नमस्ते साथीहरू, श्रमिक सञ्जालको Know Your Right social media campaign अन्तर्गत योभन्दा अगाडि हामीले Qatar, United Arab Emirates, Saudi Arabia र कुवेतको श्रम कानुनमा रहेको विभिन्न जानकारीहरू लिएर आएका थियौँ र आजको यो भिडियोमा भने ओमानको श्रमिक र रोजगारदाता बीच हुने श्रम सम्झौता सम्बन्धी जानकारी लिएर आएका छौँ। हामी श्रमिक र ओमानको कुनै पनि रोजगारदातासँग हाम्रो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन जरुरी छ र इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा विशेष गरी हामी श्रमिकले गर्ने कामको प्रकृति, कति घण्टा काम गर्ने, हामीले काम गरे बापत पाउने सेवा सुविधा र हामीले पाउने छुट्टी लगायतका विभिन्न जानकारीहरू समावेश गरिएको हुन्छ। र यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एक प्रति इम्प्लोयरसँग र एक प्रति श्रमिकसँग हुनुपर्छ र जसलाई चाहिँ रोजगारदाता र श्रमिक दुवै पक्षले हस्ताक्षर गरेको हुनुपर्छ। रोजगारदाताले यो रोजगार सम्झौता पत्र अथवा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पेपर अरबिक भाषामा उपलब्ध गराउनेछ। यदि हामीले अरबिक भाषा नबुझेको खण्डमा हामी श्रमिकले रोजगारदातासँग हामीले बुझ्ने भाषामा एक प्रति माग गर्न सक्नेछौँ। यो इम्प्लोइमेन्ट कन्ट्र्याक्टलाई हामी श्रमिकले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। यदि कुनै समयमा इम्प्लोयर र श्रमिक बीच कुनै डिस्प्युट भएको खण्डमा अथवा रोजगार पत्रमा उल्लेख भएको तलब सुविधा, काम गर्ने समय तलमाथि भएको खण्डमा यसैको आधारमा रोजगारदाता समक्ष हामीले न्यायको लागि न्यायालयमा उजुरी गर्न सक्नेछौँ।
ओमान पुगेको 3 महिनासम्मको समयलाई तपाईको परीक्षणकालको अवधिका रूपमा लिइन्छ। यो परीक्षणकाल तलबी परीक्षणकालको रूपमा मानिनेछ। तर तपाईले साप्ताहिक वा पाक्षिक रूपमा पारिश्रमिक पाउनुहुन्छ भने तपाईको परीक्षणकाल 2 महिनाको मात्रै हुनेछ। एउटा रोजगारदाताकोमा एकपटक मात्रै परीक्षणकाल हुनेछ। परीक्षणकाल अवधिभित्र तपाईलाई कम्पनीको काम चित्त नबुझे वा कम्पनीलाई तपाईको काम चित्त नबुझेको खण्डमा 7 दिनको सूचना दिएर तपाईले आफ्नो सम्झौता रद्द गर्न सक्नुहुनेछ। ओमानमा काम गर्ने श्रमिकहरूले आफ्नो सम्झौता पत्रमा उल्लेख भए बमोजिमको पारिश्रमिक पाउनुहुनेछ। ओमानको श्रम कानुन अनुसार महिना सकिएको 3 दिनभित्र पारिश्रमिक दिनुपर्ने व्यवस्था छ। त्यस्तो ज्याला संरक्षण प्रणाली अर्थात् वेज प्रोटेक्सन सिस्टम मार्फत तपाईले बैंक मार्फत पाउनुहुनेछ। बैंक खाता खोल्नका लागि तपाईलाई तपाईको रोजगारदाताले सहयोग गर्नुपर्ने हुन्छ। यदि तपाईले कम्पनीसँग ऋण लिनुभएको छ भने तपाईको ज्यालाबाट कम्पनीले ऋण कटौती गर्न सक्छ, तर यस्तो ऋणमा ब्याज भने लिन पाउने छैन। त्यसैगरी तपाईको कार्यस्थलमा तपाईले जानेर वा नजानिकन कुनै उपकरणहरू बिग्रिएमा वा क्षति भएमा त्यस्तो उपकरणको लागि तपाईको रोजगारदाताले तपाईको तलब कट्टा गर्न सक्छ। यसरी तलब कट्टा गर्दा तपाईले थाहा भएको 1 महिनाभित्र कम्पनी समक्ष पुनरावेदन गर्न सक्नुहुनेछ।
यदि तपाईको सम्झौता पत्र अथवा जब कन्ट्र्याक्ट भन्दा बढी काम गर्नु परेको खण्डमा तपाईले ओभरटाइम सुविधा पाउनुहुनेछ। र यसरी ओभरटाइमको पारिश्रमिक सुविधा भने यदि तपाईले दिउँसोको समयमा काम गर्नुभएको छ भने तपाईको न्यूनतम तलबको 50% अथवा रातिको समयमा काम गर्नुभएको छ भने तपाईको न्यूनतम तलबको 75%, यदि साप्ताहिक बिदाको दिन काम गर्नुभएको छ भनेदेखि तपाईको न्यूनतम तलबको दोब्बर पारिश्रमिक पाउनुहुनेछ। यदि सार्वजनिक बिदाको दिन काम गरेको खण्डमा भने तपाईको न्यूनतम तलबको दोब्बर पारिश्रमिक पाउनुहुनेछ, साथै 2 दिन एक्स्ट्रा दिन डे अफ पनि पाउनुहुनेछ।
ओमानमा काम गर्ने श्रमिकहरूले दैनिक 8 घण्टा या हप्तामा 40 घण्टा काम गर्नुपर्ने हुन्छ। त्यसैगरी निरन्तर 6 घण्टा काम गरिसके पश्चात कामदारलाई ब्रेक दिनुपर्ने हुन्छ। त्यसैगरी रमादानको समयमा भने कामदारले प्रतिदिन 6 घण्टा र हप्ताको 30 घण्टा काम गरे पुग्दछ। त्यसैगरी कामको प्रकृति हेरेर तपाईको रोजगारदाताले तपाईलाई अतिरिक्त समयमा काम लगाउनको लागि अनुरोध गर्न सक्दछ। तपाईको स्वीकृतिमा यसरी ओभरटाइम गर्दा दैनिक 4 घण्टा र वर्षमा 120 घण्टा भन्दा बढी तपाईले काम गर्न पाउनुहुने छैन। तपाईले नियमित समय बाहेक थप समय ओभरटाइम काम गरेको खण्डमा तपाईले मासिक रूपमा तलबसँगै उक्त ओभरटाइमको पैसा बैंक वा क्यासमा प्राप्त गर्न सक्नुहुनेछ।
ओमानमा काम गरिरहनुभएको श्रमिक साथीहरूले यदि लगातार 6 घण्टा काम गरिसकिसकेपछि 1 घण्टाको विश्राम पाउनुहुनेछ। साथै साप्ताहिक रूपमा लगातार 2 दिनको छुट्टी पाउनुहुनेछ। दिनमा 8 घण्टा वा हप्तामा 40 घण्टा भन्दा बढी काम गरेको खण्डमा भने यहाँहरूले नियमअनुसारको ओभरटाइम सुविधा पाउनुहुनेछ।
ओमानमा वर्षभरि काम गरेको खण्डमा बिरामीको अवस्था हेरेर एक वर्षमा 182 दिनसम्म बिरामी बिदा दिन मिल्ने व्यवस्था गरिएको छ। सामान्य बिरामी भएको अवस्थामा एक वर्षमा 21 दिन तलबसहितको बिरामी बिदा पाइनेछ। त्यसपछि लिने बिरामी बिदामा भने 22औंदेखि 35औं दिनसम्म 75%, 36औंदेखि 70 दिनसम्म 50% तलब र 71औं दिनदेखि 182 दिनसम्म 35% तलब तपाईले पाउनुहुनेछ। बिरामी बिदा लिनका लागि तपाई स्वास्थ्य संस्था वा अस्पताल वा रोजगारदाताले मान्यता दिएको क्लिनिकमा गएर डाक्टरको सिफारिस सहितको बिरामी बिदा ल्याउनु पर्ने हुन्छ। ओमानमा निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि त्यहाँको स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने हुन्छ। त्यस्तो स्वास्थ्य बिमा प्रणालीलाई धामानी भनेर भनिन्छ। याद राख्नुहोस्, तपाईँको रोजगारदाताले तपाईँको स्वास्थ्य उपचारको सम्पूर्ण खर्च बेहोर्नु पर्ने हुन्छ।
ओमानमा काम गरिरहनु भएको श्रमिक साथीहरूले लगातार रूपमा एक वर्ष काम गरिसकेको खण्डमा 30 दिनको तलब सहितको वार्षिक बिदा पाउनुहुनेछ। यस्तो वार्षिक बिदा कम्पनीले आफ्नो आवश्यकता हेरी 6 महिना पुरा भएपछि दिन सक्नेछ। यदि तपाईले आफ्नो वार्षिक बिदा नलिई कम्पनी छोड्नु भएको खण्डमा भने तपाईको वार्षिक बिदा बराबरको तलब सुविधा पनि पाउनुहुनेछ।
ओमानमा काम गर्ने महिला श्रमिकहरूले सुत्केरी भएको खण्डमा 98 दिनसम्मको पुरा पारिश्रमिक सहितको बिदा पाउनुहुनेछ। यो बिदा तपाईले आफ्नो आवश्यकता हेरी सुत्केरी हुनु पूर्व वा सुत्केरी भइसकेपछि बिदा लिन सक्नुहुनेछ। बच्चाको बाबाले पनि 7 दिनसम्मको पितृत्व बिदा पाउनेछ, तर यसका लागि बच्चा जिउँदै रहेको र बच्चाको उमेर 98 दिन नकटेको हुनुपर्ने छ। त्यसैगरी ओमानमा काम गर्ने श्रमिकहरूले विवाहको लागि 3 दिनको पारिश्रमिक सहितको बिदा पाउनुहुनेछ। साथै ओमानमा काम गर्ने श्रमिकको एका घरको परिवारका सदस्यको मृत्यु भएको खण्डमा 3 दिन, काका काकी वा मामा माइजूको मृत्यु भएको खण्डमा 2 दिन शोक बिदा पाउनुहुनेछ। यस्तो शोक बिदा लिनको लागि तपाईले मृत्यु दर्ताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ।
ओमानमा काम गर्ने श्रमिक साथीहरूले आफ्नो सम्झौता पत्रमा कामको अवधि तोकिएको छैन भने 30 दिनको लिखित सूचना दिएर गरिरहेको काम कुनै पनि समयमा अन्त्य गर्न सक्नुहुनेछ। यदि मासिक वा 15 दिनमा पारिश्रमिक दिने अस्थायी रोजगारीमा हुनुहुन्छ भनेदेखि यो नियम लागू हुने छैन। यसैगरी सम्झौताको समय समाप्त भएको, कम्पनीबाट टर्मिनेट भएको अवस्थामा अधिकारयुक्त सरकारी अधिकारीहरूबाट दोस्रो रोजगारदातासँग सम्झौता स्वीकार गरेको र नयाँ रोजगारदातासँग तपाईले रोजगार दिने इजाजत रहेको प्रमाण भएमा आफ्नो रोजगारदाता कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ।
ओमानमा रोजगारीको लागि जाँदै गर्दा तपाईले आफ्नो रोजगारदाताको लागि कुनै पनि शुल्क तिर्नुपर्ने छैन। भर्ती शुल्क, भिसा, हवाई ticket, medical, Omani ID, driving licence लगायतका खर्चमा तपाईको रोजगारदाताले तपाईको तलबबाट कुनै पनि शुल्क कट्टा गर्न पाउने छैन। ओमानको कानुनले भर्ना शुल्क लिन स्पष्ट रूपमै प्रतिबन्धित गरेको छ। रोजगारदाता वा भर्ना गर्ने एजेन्सीले भर्ती शुल्क लिनुलाई त्यहाँ गैरकानुनी मानिन्छ।
ओमानमा तपाईले कुनै पनि रोजगारदातासँग निरन्तर रूपमा काम गर्नुभएको छ भनेदेखि आफूले काम गरे बापत कामको अन्त्यमा उपदान सुविधा पाउनुहुनेछ। तपाईले प्रति वर्ष 30 दिनको दरले सेवा समाप्ति पछिको सेवा सुविधा पाउनुहुनेछ र तपाईको उपदान हिसाब भने अन्तिममा तपाईको पाउने न्यूनतम पारिश्रमिकको आधारमा गणना गरिनेछ।
ओमानको आवासीय अनुमति लिनका लागि आवेदन दिने, नवीकरण गर्ने, मेडिकल गर्ने, ड्राइभिङ लाइसेन्स बनाउने जस्ता अफिसियल कामका लागि भन्दा बाहेक तपाईको रोजगारदाताले तपाईको कुनै पनि आफ्नो वैयक्तिक विवरण खुल्ने कागजपत्र लिन पाउने छैन। तर तपाईको लिखित सम्झौतामा कम्पनीले सुरक्षित साथ राख्ने बाचा गरेको खण्डमा भने तपाईले आफ्नो लिखित सहमतिमा आफ्ना कागजातहरू कम्पनीलाई राख्न दिन सक्नुहुनेछ।